मलाई दिन रात रातभरि निद लाग्दैन। यो छोराको पिरले गर्दाखेरि प्रेसर भएर प्रेसरको औषधि खान्छु।
नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ पब्लिक खबर नेपाल। साथमा छु सुशान्त मल्ल। 12 वर्षमा राम पनि वनवासबाट घर फर्किएका थिए, तर आमालाई सुख दिन्छु भन्दै परदेश गएका निमराज 12 वर्षसम्म पनि घर फर्किएनन्। एउटा लामो समय, यति अवधिमा समय धेरै बदलिएको छ। गाउँको स्वरूप फेरिएको छ र मानिसका सपनाहरू पनि बदलिएका छन्। तर बदलिएको छैन त केवल यी आमाको दैनिकी र उनको पर्खाई।
अब रातमा निद छैन, दिनमा भोक छैन सर। त्यो त अब पिरा भन्ने त अब आमालाई नै थाहा हुन्छ, अरूलाई के थाहा हुन्छ र कहाँसम्म पिर छोट्नुहुन्छ भन्ने त। सपनामा देख्यो अनि सपनामा जम्मै घर आएको मात्रै देख्छु। घर आएको देखेपछि गाउँकाले भन्छन् फेरि होइन, घर आएको सपना देख्नु झन् आउँदैन अनि झन् तारा आउँछ छोरा अनि भन्छन्।
हामी यति बेला शान्तिनगर गाउँपालिका वडा नम्बर 3 पाट्टाकुरामा छौँ, जहाँको एउटा घरमा 12 वर्षदेखि एउटा मौन परीक्षा चलिरहेको छ।
भोलिमान पाल्ला टाल्ला अनि बुढेसकालमा स्याहार्ला, केही दुःख सुख हेर्ला अनि छोराले भनेर जन्म दिएर हुर्काए पछाडि अनि पीडा त धेरै हुन्छ सर। अनि अब अहिले सबैका छोरा बाहिर जान्छन्, सबैका छोरा आउँछन्।
सुरुका केही समय सम्पर्कमा रहेका निमराज बिस्तारै परिवारबाट टाढिँदै गए। छोराको पर्खाइमा बसेकी यी बुढी आमाका आँखा अहिले धमिला भइसकेका छन्, तर ती धमिला आँखाले अझै पनि त्यही छोरा आउने बाटो हेर्न छाडेका छैनन्, जहाँबाट 12 वर्ष अगाडि निमराज ओझेल परेका थिए।
आओस् हे भगवान्, मेरो छोरो जसरी भए पनि जहाँ छ, के गरेर बसेछ, कस्तो अवस्थामा छ, जसरी भए पनि मेरो छोरालाई हे भगवान् घर आइपुगोस् भन्दै बस्दै गरेको छु सर।
यो एउटा परिवारको मात्र कथा होइन, यो त तमाम नेपाली आमाहरूको साझा पीडा हो, जसका सन्तानहरू परदेशको कुन कुनामा हराइरहेका छन्। यदि तपाईँले यी निमराज खानलाई कतै देख्नुभएको छ भने वा उहाँको बारेमा केही जानकारी छ भने उहाँको परिवार वा स्क्रिनमा राखिएको नम्बरमा सम्पर्क गरिदिनुहोला। तपाईँको एउटा सानो सहयोगले यी आमाको रित्तिएको काख फेरि भरिन सक्छ। कृपया यो भिडियो पुरा हेरिदिनुहोला र सक्दो सेयर गरिदिनुहोला।
अब जान्छु भनेपछि अब गाउँका सँगहरू पनि सबै गएछन्। अनि जान्छु भनेपछि ल जाऊ त बाबु अनि भनेर भन्यो। 3 वर्षको आउँछु भनेर 3 वर्षको भिसा लगाएर गएको।
आमा, तपाईँको नाम के हो?
दिलकुमारी खान।
अनि तपाईँको छोरा मलेसिया गएको घर फर्किएन भनेर भन्नुभयो मसँग। कति वर्ष अगाडि धन कमाउन मलेसिया जानुभएको थियो?
मलेसिया गएको अब 11 वर्ष भयो। हिजो 26 गते, हिजोको उडान हो त्यो। 72 साल चैत 23 गते घरबाट हिँडेको र अनि चैत त्यही 72 साल चैत 26 गते फ्लाइट हो त्यसको। आज 27 गते, हिजो टक्रक्क 11 वर्ष पुगेर आजदेखि 12 वर्षमा लाग्यो।
11 वर्ष पुगेर 12 वर्षमा लाग्यो। विदेश पठाउँदाखेरि चाहिँ के भनेर पठाउनु भएको थियो तपाईँहरूले? आफै जानु भएको थियो कि तपाईँहरूले पठाउनु भएको थियो?
नै, हामीहरूले त पठाएनौँ। अब आफैले जान्छु मम्मी अनि मलेसिया अनि भनेर भन्यो। त्यस पछाडि जात बाबु भनेर पठायौँ।
के भन्नुभयो विदेश जाँदा जान्छु भन्दाखेरि तपाईँहरूले भन्नुहोस् त?
अब जान्छु भनेपछि अब गाउँका सँगहरू पनि सबै गएछन्। अनि जान्छु भनेपछि ल जाऊ त बाबु अनि भनेर भन्यो। 3 वर्षको आउँछु भनेर 3 वर्षको भिसा लगाएर गएको। 8 महिनामा जम्मा 1,28,000 रुपियाँ पठायो। 8 महिनाभित्रै। त्यस पछाडि अनि 3 महिनासम्म उसले अनि महिना सारिराख्यो। मैले यो महिना पैसा पठाउन सकेन मम्मी, अर्को महिना पठाउँछु भनेर 3 महिनासम्म महिना सार्यो, भाका सार्यो। त्यस पछाडि झनै हराएर गयो। ऊ फोन हान्दा पनि फोन नलाग्ने, उसले पनि फोन नगर्ने भयो। अब हामीहरूले मोबाइल खेलाउन पनि नजान्ने, अब पढाइ लेखाइ केही नै, बुवाको पनि मेरो पनि। अनि त्यस पछाडि अनि कसैलाई अनि फोन हानिदिनुहोस् न अनि भनेर भनेपछि पनि फोन नउठाइदिने। अरू अरू गाउँघरको सँगबहिनीहरूको मोबाइलबाट फोन हानेपछि झुकाएर हान्यो भनेपछि एक कल बोल्यो भने पछाडि मेरो आवाज सुन्ने बित्तिकै अनि उसले मोबाइल म एकैछिन म व्यस्त छु मम्मी अहिले फोन गर्छु भनेर उसले राख्यो भने पछाडि फोनै नलाग्ने, त्यो मोबाइलको फेरि त्यो ऊ फेर्ने।
नम्बरै नलाग्ने बनाउँथ्यो।
उम्,
त्यस्तै गर्दा गर्दै अनि लामो समय बित्यो, हामीले फोन हान्न सकेनौँ। ऊ अब त्यसरी लुक्दै जाने, ऊ हराउने, त्यसरी वर्षौँ बित्यो।
उम्,
1 वर्ष, 2 वर्ष, 3 वर्ष, त्यस्तै गर्दा गर्दै यति अहिले 11 वर्ष पुग्न गइसक्यो।
उम्,
अनि अब एकपटकभरि म ठुलो बिरामी परेँ अनि अपरेसन गर्ने भयो मेरो, अनि पित्त थैलीमा पत्थर परेर त्यस बेलामा अस्पतालमा जाँदाखेरि त्यस बेलामा एकपटक फोन गरेँ, फेरि कहाँबाट थाहा पायो त्यसले,
उम्, उम्,
अथवा कसैले खबर गर्यो कि फोन गर्यो कि अथवा कसरी थाहा पायो नेपालगञ्ज अपरेसन गर्दाखेरि फोन गरेको रहेछ।
उम्, उम्,
म त त्यसमा होस अझै मेरो आएको थिएन।
उम्,
त्यस पछाडि मेरो होस आए पछाडि 2 दिन 3 दिनसम्म म उहाँ बसन्जेरी पनि लगातार फोन गरेँ, म बोल्न सकिनँ।
उम्।
त्यस पछाडि हराएको फेरि हराएको हराइ भएको
तपाईँसँग कुरै भएन त्यो बेला पनि?
सकिनँ। पहिलो बुवासँग, आफ्नो बुवासँग हजुर।
कोसँग चाहिँ कुरा भयो त्यो बेला? बुवासँग।
अनि त्यस पछाडि अनि मसँग फोनै भएन। र अहिले फेरि योभन्दा 3 वर्ष अगाडि कान्छो छोरो साउदीबाट आएदेखि कान्छो छोरालाई भनेपछि कान्छो छोराले धेरै तराई गर्यो।
उम्,
त्यसैले अनि फेरि 2 महिनासम्म ऊ भिडियो कल पनि गर्यो। फेरि म आउँछु मम्मी, अनि अब अनि असारको महिनामा म आइपुग्छु, अनि जसरी भए पनि अनि भने मैले कति आइज छोरा आइज, अनि अब हाम्रो बुढेसकाल लागिसक्यो आइज, अनि अब तेरो पनि दिन बित्दै जान्छ, अनि आइज, अनि केही हुन्न, पैसा चाहिन्न, तेरो पैसा चाहिन्न हामीलाई, सिर्फ घर आइज हुन्छ।
उम्, उम्,
अनि भनेको अनि अब हुन्छ अनि मात्रै भन्यो। त्यस पछाडि फोन राखेपछि अब कान्छो छोरो पनि अब साउदी हिँड्यो। फेरि कान्छो छोरो हिँडे पछाडि अब फेरि फोनै बसेन।
उम्।
अहिले 3 वर्ष भयो फोन कति नभएको। फेरि अनि नै जेठा छोरासँग कान्छो छोरो साउदी गए पछाडि फेरि त्योसँग पनि फोन भएन।
कान्छो छोरासँग नि? ए अँ, उम्,
मैले कान्छो छोरालाई कति सोधिरहन्छु, अनि फोन गर्छ गर्दैन, कहिले फोन लाग्छ लाग्दैन, बाबु फोन हानेछ दाइलाई अनि भनेपछि अनि लाग्दैन मम्मी, अनि मैले के हाल्ने अनि भनेर उसले भनिरहन्छ।
उम्, उम्,
अब अहिले हाम्रो केही उपाय भएन। अनि जसरी तसरी घर आइपुग्दै हुन्थ्यो भन्ने आफूलाई कति आश छ।
उम्,
अनि अब पैसा हामीलाई चाहिन्थेन, अनि हामीलाई पैसा चाहिएन, जसरी पनि हामीलाई त्यो छोरो घर आइपुगेपछि हुन्थ्यो भन्ने मात्रै छ।
उम्, उम्, उम्। पैसा ठुलो होइन, छोरो ठुलो हो।
छोरो ठुलो हो, पैसा त्यो पैसा ठुलो होइन हामीलाई, मेरो लागि छोरै नै ठुलो हो। अनि जसरी तसरी भए पनि मेरो छोरो अनि घर आइपुग्दै हुन्थ्यो भन्ने भयो। तर त्यो छोरोले फोनै गर्दैन अब। अनि अब के गर्न सकिने रहेछ र?
उम्,
अनि अब आइपुग्यो भन्ने त हुन्छ। अनि तर सपनामा देख्यो, अनि सपनामा जम्मै घर आएको मात्रै देख्छु। घर आएको देखेपछि गाउँकाले भन्छन् फेरि, होइन घर आएको सपना देख्नु झन् आउँदैन, अनि झन् तारा आउँछ छोरा अनि भन्छन्।
उम्, उम्,
त्यसैले मन दुख्छ। अब कसैले भन्नुहुन्छ कि अब यस्तै अनि उसमा बोलेपछि अनि फोटो हालेपछि अनि बोलेपछि अनि आउँछ अनि के के अनि हुन्छ अनि भनेर भन्नुहुन्छ। मैले त केही जान्दैन, अनि तिनी कुराहरू पनि जान्दैन, मैले फोन गर्न पनि मोबाइल चलाउन पनि जान्दैन।
उम्, उम्,
अनि त्यसैले मैले यहाँ बहिनीहरूसँग अनि कुरा गरेको थिएँ।
उम्।
त्यहाँ बहिनीहरूले अहिले भन्नुभएको समस्या अनि मलाई थाहा थिएन।
तपाईँको छोरा परदेश जाँदा तपाईँलाई के भन्नुभएको थियो अलिकति मलाई भन्नुहोस् न। म धन कमाउँछु, पछि तपाईँहरूको लागि चाहिँ राम्रो घर बनाउँछु भन्ने सपनाहरू देखाउनुहुन्थ्यो कि नै तपाईँको छोराले?
हजुर भन्थ्यो सर, त्यो त अनि भन्थ्यो अब जान्छु 3 वर्षको आउँछु म, अनि अब 3 वर्षको विषय लगाएर म 3 वर्षको आउँछु, पक्की घर बनाउने, अरू के गर्न सकिन्छ र। अनि दुई भाइ मात्रै छौँ।
उम्,
अनि पहिला हामी माथि लेखा थियौँ, अनि लेखा हाम्रो यस्तो बस्ने बास खाने घाँस भनेको केही पनि थिएन।
उम्,
अनि तर त्यस्तै अनि अब त्यस्तै दिन काटेर अनि बसिरहेका थियौँ।
उम्,
अनि त्यस्तै अब अझै पनि त्यस्तै छौँ।
उम्,
अनि खुट्टामा लाउने चप्पल भएन, हातमा लाउने चुरा भएन, त्यस्तै आधा पेट खाएर चाहिँ दिन काटेर अनि आजसम्म दिन काटियो, छोराछोरी हुर्काइयो।
उम्,
अनि अझै पनि हाम्रो बस्ने बास खाने घाँस केही छैन। अब त्यो छोराले केही कमाउला जमाउला अनि भन्ने आश थियो र अनि अब छोराले जान्छु भनेर पठाइयो, अब आएन।
उम्,
अब पक्की घर बनाउँछु भन्ने गएको छोरो झन् घरै फर्केर आएन। अब यति घर हामीलाई अरू केही चाहिएको थिएन, जसरी भए पनि घर आयो हुन्थ्यो, पैसा नभए पनि केही छैन, हामीलाई पैसा चाहिएन।
उम्,
सबैभन्दा छोरो घर आइपुग्यो, सबैका छोरा जान्छन्, सबैका छोरा आउँछन्, कति मन दुख्छ आफूलाई।
उम्,
अनि तर के गर्नु, अब सक्नुहुन्छ भने सकेसम्म अनि जसरी भए पनि, अथवा कुनै बन्दीमा थियो अथवा कुनै कस्तो अवस्थामा थियो, जे जस्तो सुकै अवस्थामा भए पनि त्यो छोरो घर कसरी ल्याइदिइ सक्नुहुन्छ कि भन्ने आश थियो।
उम्।
भगवान् भन्दै हात जोडेर बस्छु, अब के गर्ने, अब त्यही भन्दै बस्दै गर्छु अब।
बिचबिचमा फोन गर्ने गर्नुभएको रहेछ।
हजुर
उहाँ सकुशलै हुनुहुन्छ भन्ने त्यो कुराले प्रमाणित गर्छ आमा।
हजुर
हिजो तपाईँले 9 महिना कोखमा राखेर 10 धारा दुध खुवाएर होइन, तपाईँले अघि भन्नुभयो चप्पल बिना हिँडडुल गरिएन कि घाँसदौरा गरिएन कि होइन, घाम पानीलाई घाम पानी नभनिकन पिठ्ठुमा बेरेर छोरालाई हुर्काउनु भयो।
हजुर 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 हजुर।
आज त्यही छोरा धन कमाउन जान्छु म भनेर विदेश गएको, मलेसिया पुगेको छोरा 11 वर्षसम्म नआउँदाखेरि तपाईँ ठुलो पीडामा हुनुहुन्छ। कुन समयमा छोराको बढी याद आउँछ आमा तपाईँलाई?
मलाई सधैँ आउँछ सर। अनि मलाई दिन रात रातभरि निद लाग्दैन। यही छोराको पिरले गर्दाखेरि प्रेसर भएर प्रेसरको औषधि खान्छु। साँझ सुतेदेखि बिहान ननिदाएर बासे पछाडि बिरामी पऱ्यो, कति ठुला ठुला बिरामी पऱ्यो। अनि
है।
औषधि गर्ने उपचार हुन्न, अनि अस्पताल जानु पऱ्यो, नेपालगञ्ज काठमाडौँ नगएर हुन्न। अनि पैसा घरमा केही छैन, हाम्रो श्री सम्पत्ति छैन। अनि जे जस्तो भए पनि छोराहरू आफूले जन्माएको छोराहरू साथमा काममा भइदिएपछि आफूलाई केही हुने थिएन कि त्यसैमा शान्ति रहन्थे, खुसी रहन्थ्यो भन्ने हुन्छ। अब रातमा निद छैन, दिनमा भोक छैन सर। त्यो त अब पीडा भन्ने त अब आमालाई नै थाहा हुन्छ, अरूलाई के थाहा हुन्छ र कहाँसम्म पिर चोट हुन्छ भन्ने त।
के सम्झिनुहुन्छ र रुनुहुन्छ भन्नुहोस् त? छोरा भइदिएको भए मलाई बिरामी पर्दा सहयोग गर्थ्यो होला, घरमा बुहारी ल्याइदिन्थ्यो होला, होइन? थुप्रै कुराहरू हुन्छ नि छोरासँग आमाको सपना त हुन्छ नि त।
हजुर, अब त्यो त सबै नि सर। अब अनि छोरा भए बुहारी हुन्थ्यो, नानातिना हुन्थ्यो। अब आफूले आफ्ना सन्तानहरू, आफूले जन्म दिएका सन्तानहरू अनि भोलिमान पाल्ला टाल्ला, अनि बुढेसकालमा स्याहार्ला, केही दुःख सुख हेर्ला। अनि छोराले भनेर जन्म दिएर हुर्काए पछाडि अनि पीडा त धेरै हुन्छ सर। अनि अब अहिले सबैका छोरा बाहिर जान्छन्, सबैका छोरा आउँछन्, सबैका छोरा बुहारी बुवा आमा सबै बस्छन् खुसीसँग अनि हिँड्छन्। अनि आफ्नो अनि के गर्ने, दुई भाइ छोरा एउटा छोरो अब उहाँ गएर यसरी फर्किएन, अहिले 12 वर्षमा लागिसक्यो। अनि पीडा त धेरै हुन्छ सर। अब
उहाँसँग यहाँ गाउँबाट को को जानुभयो विदेश?
उहाँसँग विदेश त एकजना यति नै मात्र, एकजना ओली काइली आमाको छोरा भाइ भन्ने अनि मेरो भाइ भन्ने अनि उसित दुईजना गएका हुन्।
उहाँ फर्किनुभयो?
उहाँ त धेरै चक्कर गर्नुभयो, उहाँ त धेरै चक्कर गर्नुभयो, अहिले पनि मलेसिया नै हुनुहुन्छ। अनि
उहाँले के भन्नुभयो घर आइसकेपछि? तपाईँले तपाईँको छोराको बारेमा सोध्नुभयो होला नि आमा?
उहाँ गएर काम हामीले एकै ठाउँ गरेनौँ दिदी। अनि अब कम्पनी एउटै भए पनि हाम्रो बस्ने खाने काम गर्ने छुट्टा छुट्टै भयो। अनि मसँग फोन सम्पर्क गरेनन् भान्जाले। पहिला पहिला त फोन गर्ने भेट्ने गऱ्यौँ, पछि अनि भान्जा यत्तिकै हरायो अनि भनेर अनि भन्नुहुन्छ, भन्नुभयो। अझै पनि सोध्छु केही फोन लाग्छ भने अझै फोन गरिदिनुहोस्, अनि कतै के कस्तो छ अनि कस्तो अवस्थामा छ अनि भनेर भन्छु। अब कसैले पनि अनि फोन लाग्दैन, हामीले हानेको फोन म्यासेजहरू उसले केही हेर्दैन अनि भनेर अनि भन्नुहुन्छ गाउँका साथीभाइहरूले पनि। अब के गर्ने,
भने सँगै धन कमाउन भनेर मलेसिया पुगेका तपाईँका छोराका साथीहरू फर्किसके, तर उहाँ चाहिँ अहिले 12 वर्ष लाग्दा समेत घर फर्किनु भएन।
फर्किएन सर। के गर्ने, निमराज खान, निमराज खान हो।
के नाम हो तपाईँको छोराको? कति वर्ष हुनुभयो अहिले?
अहिले छोरो अहिले यो फागुनमा अनि 29 वर्ष पुगेर 30 वर्षमा आएको छ उमेर। नागरिकता अलिकति 2 वर्ष नागरिकता बढाएको, नागरिकता बनाउने बेलामा, तर त्यसको सरासरले त अहिले 30 वर्षमा यो फागुनमा 29 वर्ष पुरा भएर 30 को लाग्यो यसमा।
अनि तपाईँको छोरासँग जुन 8 महिनासम्म राम्रै कुराकानी भयो भन्नुभयो होइन, धेरै कुराकानी भयो होला।
हजुर,
मलेसियाको कुन ठाउँमा कुन कम्पनीमा काम गर्छु भन्नुहुन्थ्यो, केही तपाईँसँग कुराकानी भयो?
त्यो पनि पहिला त्यतिका ख्याल भएन सर हामीलाई। मलेसियाको राजधानीमा परेछु म त, अनि काम दुःख छैन मम्मी, अनि काम साह्रै सजिलो छ, अनि सिक्युरिटी काम गर्छु मैले त, मलाई केही दुःख छैन काम अनि भनेर अनि भन्थ्यो पहिला त। अब दुःख काम केही छैन, मलेसियाको त्यो राजधानीमा छु के भनेर मैले त्यति मात्रै भयो सर कुराहरू नै।
अरू केही भएन? दुःख सुखका कुरा भएन?
अरू अरू दुःख सुख त भयो। अब उसले उहाँ अब मलाई सुख छ, मलाई राम्रो छ, अनि मलाई दुःख काम छैन केही अनि भनेर भन्यो। त्यस भनेपछि अब 3 वर्ष बिताएर म आउँछु, अनि अब सानो सानो भए पनि घर बनाउने मम्मी अनि भनेर अनि भन्थ्यो। अब
दुःख नगर्नु होला भन्नुहुन्थ्यो कि नै?
भन्थ्यो त्यो पनि। अब जहाँ अब पहिला पहिला घरमा छँदै पनि अब अनि मम्मी यति पैसा ल्याउनुहोस् न, अनि मलेसिया गएँ भने त मैले कति पैसा कमाउँछु कति पैसा कमाउँछु, अनि अब यति पैसा त अब अहिले हामीले माग्छ भने के हुन्छ र मम्मी अनि भन्थ्यो। त्यसैले अब पैसा खोजी खोजिकन घरमा नभए पनि अब खोजेर दिइन्थ्यो। अब बाहिर जाँदा पनि अब त्यत्रो खर्च गरेर पठायौँ। अनि अब के गर्नु, अब आउँदै आएन, नआएपछि अब त्यसैमा अब दुखी भएर बाँच्नु पर्यो।
कस्तो स्वभावको हुनुहुन्थ्यो छोरा?
अब छोरा त अब त्यो बेलामा त राम्रो थियो, केही थिएन त्यस्तो, नसा पानीभरि केही खाँदैन थियो, सुर्ती बिरी पनि केही खाँदैन थियो, गाउँमा पनि हिँड्दैन थियो, डुल्दैन थियो। अनि अब यताउता हिँड्दा पनि सरास आफ्नो बाटो जाने आफ्नै बाटो आउने, धेरै नबोल्ने, यस्तो झै झगडा लड्ने ठाउँमा पनि हिँड्दैन थियो, कसैसँग केही पनि गर्दैन थियो, आफ्नो आफ्नो मनपर्ने साथीसँग मात्रै डुल्ने घुम्ने गर्थ्यो, कतै पनि जाँदैन थियो त्यो। अब एक्कासी जान पनि त्यो सानो सानो इन्डिया पनि पठाइएन, एकैचोटि मलेसिया गयो, मलेसिया गएपछि अहिले फर्किनै सकेन।
अब तपाईँको कुन छोरा हुनुहुन्छ?
कान्छा छोरा मात्रै छ अब घरमा,
नै तपाईँको उहाँ चाहिँ कुन छोरा हुनुहुन्छ?
जेठा छोरा।
जेठो छोरा हुनुहुन्छ।
हजुर, जेठो छोरा।
जेठो छोरामा आशा हुन्छ, सपना हुन्छ, भरोसा हुन्छ आमा, होइन?
हजुर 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 हजुर
बुवा आमाको जेठो छोरा भइसकेपछि घर सम्हाल्ला छोराले, घर बनाउला भन्ने ठुलो आशा हुन्छ।
हजुर
तर ती घर बनाउने भनेर मलेसिया गएको छोरा अहिले अल्पत्र बेपत्ता हुनुभयो, होइन? पिर लाग्छ, चिन्ता लाग्छ, खान मन लाग्दैन, सुत्न मन लाग्दैन, आमाको मन नै हो आमा, होइन?
लाग्दैन। हजुर,
पीडा हुन्छ। अझै पनि तपाईँलाई फर्किन्छ भन्ने आश छ कि के छ आमा?
फर्किन्छ भने आश छ सर। अनि अब सकेसम्म अनि मलाई यो भिडियो कतै उहाँ पुगेपछि कसैले अब कहाँ मलेसियामा कहाँ के दूतावास के केले अनि खोजेर अनि घरमा पठाइदिन्छन् अनि त अनि उसमा बोलेपछि अनि भनेर भन्नुहुन्थ्यो। त्यसैले मैले सम्झिराखेको थिएँ। अनि अब आउँछ भने त ठुलो आश छ नि, अब परान छ मेरो शरीरमा एक मुठी सास छ नि त छोरा आउला भन्ने आश छ। अनि
नरुनु आमा, यदि तपाईँको छोराले हेर्दै हुनुहुन्छ भने आउनुहुन्छ, म आशावादी छु। तपाईँको छोराले हेर्दै हुनुहुन्छ, कहीँ कतैबाट पक्कै हेर्नुहुन्छ, के भन्नुहुन्छ, कसरी बोलाउनुहुन्छ छोरालाई?
मैले त अब घर आइज बाबु भन्छु, अनि अब घर आइज, हाम्रो बुढेसकाल लाग्यो, जे जस्तो भए पनि घरमा आइज, पैसा केही चाहिन्न, आइज जसरी तसरी भए पनि भाडा बनाएर आइज अनि भनेर अनि भन्छु। अब पहिला पनि आइज बाबु घरमा, अनि तेरो आउने भाडा छैन भने पैसा छैन भने पनि हामीले जुनु थुनि यहाँ अनि हामीले ऋण पकाएर भए पनि तँलाई भाडा पठाइदिन्छ म आइज अनि भनेर भन्यौँ। तर आउँछु आउँछु मम्मी, म जसरी भए पनि आउँछु, अनि अहिलेको दसैँमा आउँछु, यति दसैँमा आउन सकिनँ भने तिहारमा आउँछु भनेर तरायो पहिला पनि। अब अहिले त फोन केही गरी पनि फोन लाग्दैन, अब फोनमा कुरा गर्न सकिन्न। अब जसरी भए पनि आओस् हे भगवान्, मेरो छोरो जसरी भए पनि जहाँ छ के गरेर बसेछ कस्तो अवस्थामा छ, जसरी भए पनि मेरो छोरालाई हे भगवान् घर आइपुगोस् भन्दै बस्दै गरेको छु सर।
बुवासँग के कुराकानी भएछ? तपाईँ हस्पिटलमा हुनुहुन्थ्यो नि त्यो बेला, के भन्नुभयो बुवाले?
मम्मीलाई के भएर त्यस्तो अपरेसन गर्नु पर्यो बुवा अनि भनेर अनि भने अरे। त्यस पछाडि अनि पत्थर परेर रहेछ, तर मम्मीलाई अपरेसन गर्न ल्याएछौँ अनि भनेर अनि भने भन्नुहुन्थ्यो। त्यहाँबाट ल अनि कति दिन भर्ना गर्नु पर्यो भनेको छन्, अनि त्यहाँ अनि राम्रोसँग उपचार गरेर लैजानु ल बुवा, अनि मैले फोन गर्दै गर्छु, अनि पैसा अनि के कस्तो छ मैले पैसा पठाइदिन्छु, अनि अर्को महिनासम्म, अहिले त छैन सेलरी बुझेको छैन अनि भनेर भनेछ छोराले भन्नुहुन्थ्यो। अनि त्यस पछाडि त्यत्तिकै हरायो, फेरि फोनै गरेन फेरि। अब उसले फोन नगरे पनि आफैले फोन हान्दा उठाउने भए हुन्थ्यो, अब त्यो पनि नउठाउने। अनि हामीले फोन हान्दा ऊ लाग्दै लाग्दैन, त्यत्तिकैमा यत्रो वर्ष बित्यो।
निमराज खान जहाँबाट यो भिडियो हेर्दै हुनुहुन्छ, म यहाँबाट तपाईँलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु कि तपाईँ सम्पर्कमै हुनुहुँदो रहेछ। आमा बुवासँग अप्ठ्यारो पर्दा तपाईँ सम्पर्कमा आउने र राम्रो हुँदा सम्पर्कविहीन हुने यस्तो खालको तपाईँको नियतले साँच्चैकै तपाईँको आमा अहिले निकै पीडामा छटपटिरहनु भएको छ। तपाईँकै यादमा न खानुहुन्छ, न सुत्नुहुन्छ, न त घाम भन्नुहुन्छ, न त पानी भन्नुहुन्छ। उहाँ अहिले तडपी तडपी पानी बिनाको माछा झैँ भएर यो घरमा तपाईँको पर्खाइमा हुनुहुन्छ। त्यस कारणले म यहाँबाट निमराजजीलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, तपाईँ यो भिडियो हेर्दै हुनुहुन्छ भने हामीले तपाईँलाई के गर्न सक्छौँ, हामी हाम्रो तर्फबाट गर्न तयार छौँ। तर तपाईँ तुरुन्तै यो आमाको आँसु पुछ्नका लागि भए पनि घर फर्किनुहोस्, मेरो विनम्रतापूर्वक अनुरोध छ। यो भिडियो कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ सबैले धेरैभन्दा धेरै सेयर गरेर निमराज खान कहाँ पुर्याइदिनु होला। मलेसियाको जुन कुनामा हुनुहुन्छ, त्यही कुनामा पुर्याउनु होला। म सबैलाई हार्दिक अनुरोध समेत गर्छु।